यो चाहिँ हाम्रो बरक्षेत्र नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित बरा कृषि फर्म रहेको छ। यो चाहिँ लोकल कुखुराको उत्पादन भइरहेछ यहाँ। 3 बिघा क्षेत्रफलमा अवस्थित यो बरा कृषि फर्म तपाईहरु हेर्न सक्नुहुनेछ। अबको केही समयपछि यहाँ अन्य पशुपन्छीहरूको पनि पालन गर्ने यहाँका फर्मका सञ्चालकले हामीलाई बताउनु भएको छ। दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ भरौल अनलाइन र यति बेला हामी चाहिँ बरा कृषि फर्म बरा क्षेत्र नगरपालिका 5 मा अवस्थित यो फर्ममा आएको छौँ र यहाँ लोकल कुखुराको उत्पादन हुने गरेको छ। निकै ठुलो सङ्ख्यामा उत्पादन हुने ब्रोइलर कुखुरा लोकल कुखुरा, त्यसै गरी अबको केही समयपछि ब्रोइलर कुखुरा लगायत विभिन्न पशुपन्छीहरू पनि यहाँ पाइने हामीले बुझेका छौँ। र यति बेला हामीसँग यसै फर्मका सञ्चालक हुनुहुन्छ र उहाँसँगको छोटो कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम आरामको सबै छ।
यो जुन तपाईँले फर्म खोल्नु भएको छ, यो चाहिँ तपाईँलाई के सोचका लागि चाहिँ तपाईँले यो फर्म खोल्ने विचार गर्नुभएको थियो?
यो चाहिँ हामीले मेन भनेको अब मेन त जति नै भने पनि आय स्रोतकै लागि हो। र अर्को चाहिँ यो ठाउँमा बरा क्षेत्रलाई एकदमै भविष्यमा यसलाई चाहिँ लाइफ रिसोर्ट बनाउने हाम्रो सोच लिएर अघि बढेका छौँ। यहाँ कुखुरा मात्रै नभएर टर्की र कालिजको लागि पनि हामीले सोचेका छौँ। बट्टाईहरू भयो, हाँस, बङ्गुर, माछा सबैको हाम्रो दीर्घकालीन सोच लिएर हामीले यहाँ सुरु गरेका छौँ।
अहिले तत्काल चाहिँ के यो लोकल कुखुराको मात्र उत्पादन हो?
अहिले लोकल कुखुरा मात्रै छ।
कति सङ्ख्यामा हाल्नु भएको थियो?
हामीले 1200 लोकल कुखुरा हाल्यो, 600 600को लट गरेर दुई लट गरेर हालेका छौँ। अबको दिनमा आफै यसलाई चाहिँ चल्ला उत्पादन गर्ने, ह्याचिङ गर्ने र चल्ला यहीँबाट हामी वितरण गर्ने हाम्रो सोच पनि रहेको छ।
जम्मा कतिजना सेयर होल्डर्सहरू हुनुहुन्छ?
सेयर होल्डर्स त हामी 4-5 जना छौँ,
5 जनाको लगानीमा सञ्चालित।
5 जना लगानी सञ्चालित छ।
यसको तपाईँले स्टार्टिङ लगानी अहिलेसम्म गर्दा यति यो कुखुरा पाल्दाखेरिको स्टार्टिङ लगानी चाहिँ कति सोचेर चाहिँ तपाईँले यो फर्म सञ्चालन गर्नुभएको थियो?
यो फर्म सञ्चालन गर्दाखेरि त सुरुको दिनमा हामीले अब यस्तो सोचेको थिएनौँ, सामान्य भनेर जाँदा जाँदाखेरि हाम्रो 20-25 लाखको स्टार्ट गरेका थियौँ। अब अहिलेको निर्माण पनि देखिराख्नुहुन्छ, निर्माणलाई हेर्दै जाँदाखेरि हाम्रो लगभग लगभग 40-45 लाखको हाराहारीमा पुगिसकेको छ।
भविष्यमा अझै अरू अरू चिज लगानी गर्दा त्यसमा अझ लगानी बढ्ने।
अझै लगानी बढ्छ। हामीले 59 लाख 49 लाखको त हामीले बनाइ नै सक्यौँ। यो अहिले बन्दै गरेको निर्माण पनि छ।
जस्तै यो लोकल कुखुरा त यहाँ धेरै उत्पादन छ, गाउँघरमा त त्यति नबिक्ला, यसको बजारको बारेमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
बजारको विषयमा हामीले अब विशेष त हामीले धरान इटरीलाई टार्गेट गरेका छौँ अहिलेको लागि, र गाउँघरमा पनि आउँछन्, खोज्न लान्छन्, हामीले लोकल भाउमा हामीले दिइरहेका छौँ।
स्थानीय सरकारसँग तपाईँले के कस्तो सहयोगको अपेक्षा गर्नु भएको छ?
स्थानीय सरकारसँग त हामीले अपेक्षा त राख्यौँ, तर अहिलेसम्म हामी पहल नगरेको भनौँ या अब सरकारले हामीले नहेरेको हो, हामी पनि पुग्न सकेका छैनौँ होला।
कुनै पछिल्लो दिनमा पछि सहयोग पाइन्छ भन्ने आशा गर्नु भएको छ?
एकदमै आशा, एकदमै आशामै छौँ, आशावादी नै छौँ हामी यसको लागि।
यसको बजारको लागि चाहिँ तपाईँले एउटा राम्रो गन्तव्य चाहिँ कुन ठाउँलाई सम्झिनु भएको छ?
हामीले मेन टार्गेट राखेको भने धरानै हो,
धरानमै बिक्री हुने आशा
धरानै बिक्री हुने आशा छ।
भनेपछि यसमा तपाईँले चाहिँ जे होस् एउटा राम्रो भविष्य सोचेर तपाईँले चाहिँ यो जस्तै कृषि फर्म खोल्नुभन्दा अगाडि तपाईँलाई जुन अर्कै व्यवसायमा रमाउनु भएको थियो होला, कुनै चिज गर्दै हुनुहुन्थ्यो होला, एक्कासी कृषिमै तपाईँलाई आकर्षित चाहिँ के भएर हुन मन लाग्यो?
अनि कृषिमा त हामी अब कृषि प्रधान देशमा नै छौँ, कृषककै छोरो हौँ र निकै पहिलेदेखि नै सोच थियो हामीलाई।
हजुर।
र देश विदेश पनि हामीले 12-14 वर्ष बिताएर आइयो। हामी सबै जति छौँ वैदेशिक रोजगार रिटर्न हौँ हामी, कोही युरोप, कोही कतार, कोही साउदी, यस्तैबाट हामी फर्केर आएका हौँ। र व्यवसायको रूपमा हामी व्यवसाय पनि छ हाम्रो, एसबी कलेक्सनहरू इटलीमा पनि छ र हाम्रो जुत्ता चप्पलको कारखाना पनि छ। हुँदाहुँदै हामीलाई चाहिँ अब यो आफ्नै माटोमा केही गरौँ, यहाँ चाहिँ केही हुन्छ, व्यापार व्यवसायमा पनि विगत 2 वर्षदेखि हामी लागि नै रहेको छौँ निरन्तर रूपमा। र कृषिमा चाहिँ भविष्य उज्जवल छ भन्ने हामीलाई पहिलेदेखिकै सोच भएको हुनाले यो पेसाप्रति चाहिँ हामी अलिक बढी लाभ, एकदमै लालायत छौँ यसमा।
ठिकै छ, पछिल्लो दिनमा आउने दिनमा तपाईँको एकदम यो फर्म चाहिँ सफलता प्राप्त जाओस्, प्राप्त गरोस्, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ।
हस् त, धन्यवाद।